यति बेला अब जस्तो सिर्जना र विवेकको यो जोडीको सिर्जनाको कामको उनले विवेकलाई गरेको केयरको सर्वत्र प्रशंसा भइरहेको छ। थोरै सिर्जनालाई यति बेला कसरी सम्झिन चाहनुहुन्छ हजुर?
सहन सक्ने शक्ति प्रदान गर्नु भगवान्ले, अहिले त्योभन्दा अरू शब्दै छैन। धैर्य धारण गर्ने शक्ति होस् त्यो परिवारलाई।
जस्तो जुन उद्देश्यका लागि विवेक र सिर्जना अमेरिका गएका थिए, अब आज विवेक नै रहेनन्। अब सिर्जना स्वदेशी फर्किउन्, बुवा आमासँग बस्छुन् भन्ने लाग्छ कि सिर्जनाले फेरि विवेककै लागि भयो भने त्यही सङ्घर्ष गरेर विवेकको सपना पुरा गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब सपना भन्दा पनि उहाँले इच्छा आकाङ्क्षा आफ्नो पनि पुरा त गर्नुपर्छ। अब त्यो फ्यामिलीमा रहेर आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्नुपर्छ। त्यो आफ्ना इच्छा पनि विवेककै इच्छा हो, विवेकका इच्छा पनि आफ्नै हो। बाँचुन्जेल त आफ्नो इच्छा विवेकका इच्छा एउटा साझा इच्छा बनाएर उहाँहरू जानुभयो भने अब विवेक नरहँदा पनि उहाँले जस्तो अगाडिको थियो त्यसरी नै साझा इच्छा बनाएर जानुहुन्छ जस्तो लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा परिवारलाई, विवेकको परिवार सबैलाई त्यही धैर्य धारण गर्ने शक्ति प्रदान गर्ने बाहेक अरू केही छैन। नमस्कार, म गायक तथा भौतिक शास्त्री फिजिक्सिस्ट दीपक चौलागाइँ। म चाहिँ फिजिक्समा एमएससी सिडिपीबाट गरेको लगायत विवेक पनि फिजिक्समै सिडिपीबाट एमएससी गरेकोले आज नेपाल फिजिकल सोसाइटी भन्ने छ, त्रिचन्द्र मल्टिपल क्याम्पस घन्टाघर काठमाडौँ नेपालमा हामी आज भावपूर्ण श्रद्धाञ्जली गरेका छौँ। जहाँ चाहिँ विवेकको जन्म 2045 असार 29 लेखेको छ र स्वर्गारोहण 2081 पौष 4 लेखेको छ। मलाई जहाँसम्म लाग्छ यो मिति चाहिँ अलिकति करेक्सन गर्नुपर्छ कि जस्तो लाग्छ। जन्म मिति चाहिँ 48 हो कि जस्तो लागिरहेको छ। स्वर्गीय विवेक पङ्गेनी नेपाल भौतिक विज्ञान समाजका आजीवन सदस्य विवेक पंगेनी हामीबीच नरहनु भएको खबरले अत्यन्तै स्तब्ध भएका छौँ। यस समाजले भौतिक शास्त्र विषयको अध्यापन, अनुसन्धान र समाजप्रतिको उहाँको योगदानलाई पुनः स्मरण गर्दै उहाँको आत्माको चिरशान्तिको कामना सहित उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस दुःखद घडीमा उहाँको परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना पनि छ। श्रद्धाञ्जली सभा 2081 पौष 11 बिहिबार समय 3:30 त्रिचन्द्र बहुमुखी क्याम्पस विज्ञान भवन।
विवेक स्वर्गीय भएको पनि आज एक साता बढी भयो, यस बिचमा हजुरको परिवारसँग त्यसरी कुरा केही भयो?
भएको छैन मेरो कुरा, उहाँहरू शोकमै हुनुहुन्छ,
अब
बुवा फर्किने तयारीमा हुनुहोला।
कुरा गर्ने आँटै छैन।
जस्तो आज चाहिँ विवेकका गुरुहरू, विवेकका समकक्षीहरू हुनुहुन्थ्यो, अरू के के भयो आज?
आजको हाम्रो यहाँ चाहिँ जुन विवेकको शोक एउटा कार्यक्रम जस्तो भयो, जुन श्रद्धाञ्जली शोक हामीले लगभग 45 मिनटको सबैले पालै पालो विवेकको बारे, विवेकको गतिविधिका बारे सबैले हाम्रा प्रोफेसर डाक्टर सरहरूले पनि बोल्नुभयो। त्यहाँमा मैले पनि बोल्ने मौका पाएँ। हामी सबैले विवेकको बारेमा शोक व्यक्त गरेका थियौँ र 1 मिनटको शोक मौन धारण पनि हामीले गरेका थियौँ।
तपाईँले विवेकसँग बिताएको त्यस्तो बिर्सनै नसकिने एउटा पलको बारेमा आज स्मरण गराउन सर थोरै।
अब आज पनि भन्नुपर्दा विवेकको सबभन्दा बिर्सिनै नसक्ने चाहिँ जुन एउटा प्रोग्राम थियो दिनेश डिसी दाइको प्रोग्राममा विवेकलाई पनि लगेर म गएको थियो गीत गाउन। मलाई अझ पनि त्यो दिनेश दाईले फोन गरेर त्यो फुटेज छ कि हेर्न मन लागिरहेको छ। त्यो प्रोग्राममा विवेकलाई अगाडि राखेर म गीत गाएको थिएँ, त्यो आँखामा झलझली आइरहेको छ एउटा। र अर्को अन्तिम म्यासेज जुन मलाई होमवर्क सिकाइदेऊ भनेको म्यासेज जुन चाहिँ मैले न सिकाउन पाएँ न उनले त्यो म्यासेज हेर्न पाएँ, त्यो दुईवटा चिज चाहिँ मैले जिन्दगीमा बिर्सिन्छ।
त्यही संवाद नै अन्तिम हुन पुग्यो।
हजुर, त्यो संवाद नै हाम्रो अन्तिम।
जस्तो श्रीकृष्ण श्रेष्ठले जसरी ठ्याक्कै यस्तै यस्तै प्रकृतिको रोगबाट ज्यान गुमाउनु भयो होइन, आज विवेक पनि करिब करिब शैली त्यस्तै भयो। यो दुईवटा जोडीलाई फोटोसँगै राखेर तुलना गरिएको पनि कतिपय समालोचनामा प्रश्नहरू भाइरल भइरहेका छन्।
मैले त्यो हेरेर
यो उदाहरण जस्तो रोमियो जुलियट, मुना मदन भनिरहँदा समाजको लागि सिर्जना एउटा प्रेरणा पनि बनी होइन।
अब उदाहरण त संसारभरिको लागि उदाहरण बन्नुभएको छ भाउजू होइन। एउटा मुना मदनको कथा काल्पनिक थियो भने यो त्यही काल्पनिक कथा रियलमा परिणत देखिएको छ भनेर संसारले यसलाई व्याख्या गरेको छ। मसँग त्योभन्दा बढी व्याख्या गर्ने शब्दै छैन। यो सबको मुखमा व्याख्याले भरिपूर्ण सिर्जना भाउजू भनेर सुनिएको छ। संसारलाई चिनाउनु भएको छ, देखाउनु भएको छ। अरू त मैले त्यही।
राष्ट्रिय अध्यक्षको रूपमा रहनुभएका मेरो अभिभावक पनि हुनुहुन्छ। हामी र यसरी चलचित्र यो कर्णाली अन्तर्राष्ट्रिय चलचित्रमा पनि हामीसँगै एउटा यो महोत्सवमा काम गर्ने मौका आदरणीय व्यक्तित्व अन्तर्राष्ट्रिय स्तरमा नेपालको चलचित्रलाई र नेपाल देशलाई अन्तर्राष्ट्रिय स्तरमा एउटा पहिचान बनाउन सफल आदरणीय शिवश्रेष्ठ दाईलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी चलचित्र विकासको लागि पर्यटन, अघि हाम्रो उद्घोषकज्यूले भनिसक्नु भएको छ कि पर्यटन प्रवर्धन एकदम महत्त्वपूर्ण कुरा। त्यसै गरी गत वर्षको हाम्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा एउटा आफ्नो साथ सहयोग दिएर चाहिँ हामीले उहाँलाई प्यानलिस्टको रूपमा पनि हामीले बलिउडदेखि लिएर संसारका धेरै राष्ट्रहरूमा एउटा पहिचान बनाउन सफल त्यसको प्रमुख व्यक्तित्व भनौँ न, एक हिसाबले चाहिँ नेपाली चलचित्रको अभिनेता बलिउडमा गएर चाहिँ त्यहाँका बिग हाउसहरूसँग, त्यहाँका बिग मिडियाहरूसँग चाहिँ गएर कन्भर्सेसन मात्र नभइकन त्यहाँको मेकरहरूलाई पनि एउटा कन्भिन्स गर्न सक्ने त्यस्तो एउटा क्षमतावान बौद्धिक व्यक्तित्व हाम्रो प्रदीप खड्काजीलाई पनि म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र त्यसै गरी विशिष्ट व्यक्तिहरू, धेरै व्यक्तित्वहरू मेरो नजिकको आफन्त साथी गर्न चाहन्छु र त्यसै गरी हाम्रो आयोजक समितिका सम्पूर्ण साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र विशेष गरेर हामीले बोलेर मात्र हुँदैन र बोलेको कुराहरू यहाँहरूको क्यामेराबाट, यहाँहरूको कलमबाट जुन सम्प्रेषण गरिदिनु भएर कर्णाली चलचित्र जुन महोत्सव हामीले जुन हिसाबले एउटा लक्ष्य लिएर अगाडि बढिरहेका छौँ, त्यो लक्ष्यलाई चलचित्र प्रेस मिट गरे के अरे प्रिमियर गरेको कुराहरू अनुभव पनि छ। त्यस कारणले अब चलचित्रमा जागिरहेको छ। त्यहाँ अहिले धेरै स्थानीय लोकल युवाहरूले पनि चलचित्र बनाइरहनु भएको छ। आफ्नो नै हामीले त्यहाँ चाहिँ विभिन्न किसिमले छलफलहरू गरेर हामीले केही कुराहरू चाहिँ गर्नेछौँ। र अहिले कर्णाली प्रदेश सरकारमा चलचित्रका चर्चाहरू चलिरहेका छन्। त्यहाँको क्याबिनेटमा चाहिँ चलचित्रको बारेमा चाहिँ एजेन्डाहरू बहस हुन थालेका छन्। यो पनि हाम्रो लागि ज्यादै ठुलो कुरा हो। र हामीले के भनिरहेका छौँ भने कम्ती।
बुलाकीले चलचित्र विकास बोर्डले प्रदान गर्ने राष्ट्रिय अवार्डमा उत्कृष्ट चलचित्र सहित लेखन र छायाङ्कन गरी तीनवटा विधामा अवार्ड जितेको छ। बुलाकी त्यही चलचित्र हो जुन चलचित्रले कर्णाली क्षेत्रको कथा भन्छ। त्यसै गरी अत्यन्तै चर्चित चलचित्र प्रेमगीत 2, जुन यसअगाडि कुरा भइसकेको छ, प्रेमगीत 2 जसले राराताललाई संसारभर चिनायो चलचित्रको माध्यमबाट, ठुलो पर्दाको माध्यमबाट, र अर्को चलचित्र प्रकाश, जुन चलचित्रको कथा पनि कर्णालीकै कथा थियो र यी दुवै चलचित्रका अभिनेता हुनुहुन्छ प्रदीप खड्का। यी दुई नेपाली चलचित्र क्षेत्रका दुई नक्षत्रलाई यस महोत्सवको सद्भावना दूतको रूपमा आज हामीले अनुबन्ध गर्दैछौँ र यो साइनिङ सेरेमोनीलाई यहाँहरूको तालीबाट अझ रोमाञ्चक बनाइदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। उहाँहरूले चलचित्रको अभिनय मार्फत राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुभएको छ र सँगसँगै यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा जोडिएर अब महोत्सव मार्फत पनि उहाँहरूले कर्णाली क्षेत्रलाई र समग्र नेपाललाई नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धनको लागि सद्भावना दूतको रूपमा अगाडि बढ्नु भएको छ। महोत्सव आयोजक संस्थालाई पनि हार्दिक बधाई भन्न चाहन्छु म व्यक्तिगत तर्फबाट पनि, र दुईजना लोकप्रिय कलाकारहरूलाई पनि हार्दिक धन्यवाद र बधाई दुवै व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद यो महोत्सवमा यहाँहरू सद्भाव।